नमस्कार। 2077 सालको आगमनमा यहाँहरूको सुख, शान्ति, समृद्धि, पारिवारिक, आर्थिकले बढी सहयोग गरोस्, बढ्दै जाओस् भन्दै म शुभकामना दिन चाहन्छु। र मैले 2077 सालको वार्षिक राशिफल मध्येमा मीन राशिको राशिफल लिएर आएको छु र यहाँहरूले सुनेर लाभ लिनुहोला। यो ज्योतिषीय सौरमण्डलमा भएका ग्रहका विश्लेषणहरू, यो जति विश्लेषण गरौँ उति नयाँ कुरो खोज आउने हो, कोही परिपूर्ण हुँदैन। यो शास्त्र भनेको अघि ऋषिमुनिहरू हजार वर्ष तपस्या अध्ययन गर्दा पनि नसकेको हामी मानव जातिले कति चाहिँ सकौँला र त्यही पनि हाम्रो थोरै प्रयासले यहाँलाई धेरै फल प्राप्त होस् भन्ने हामी चाहन्छौँ। त्यो मध्येमा यहाँको के छ त भविष्य, यो 77 सालको भविष्य भन्दा गुरु बृहस्पतिको घरमा सूर्य चन्द्र विराजमान हुनुभएको, यसले गर्दा यहाँको सकारात्मक सोच आएको छ, यहाँको मन वाणी आत्माहरू मेल खाएको छ र यहाँका सकारात्मक स्थिर स्वभाव, धीर बोली, थोरै बोल्ने, मिठो बोल्ने र प्रसङ्गवश बोल्नेले गर्दा यहाँको यो 77 साल मित्रभाव बढेर जाने, यहाँको प्रशंसा बढेर जाने र यहाँको उद्यमशील बढेर जाने यो अवस्था पनि छ। र आफन्त इष्टमित्रहरूले पनि यहाँलाई सहयोग गर्ने र हरेक कुरामा आर्थिक रूपमा सहयोग गर्ने, सामाजिक रूपमा सहयोग गर्ने, परिवारमा सहयोग गर्ने जस्ता कुराहरू पनि छ। र अध्ययन यहाँको बढेर जाने, शिक्षामा उच्च मूल्याङ्कन हुने र आफूले अध्ययन गरेको शिक्षाको सही मूल्याङ्कनको फल प्राप्त पनि हुने र तृतीय भावको मङ्गल राहु बलवानको कारणले पराक्रम बढेर जाने, दाजुभाइ इष्टमित्रले पनि यहाँलाई हौसला दिने, अझ गर भन्दै जाने र यहाँ अझ गर्दै जाने र यहाँको प्रगति बढेरै जाने त्यो छ। अलिकति दुःखको कुरो यहाँलाई मेहनत बढी, अलिकति दुःख चाहिँ बढी छ है। यहाँको मानसिक दुःख पनि छ यहाँलाई, शारीरिक दुःख पनि छ। त्यसको लागि अलिकति मेहनतको जरुरत छ यहाँलाई। तर त्यो मेहनत यहाँको खेर पक्का जाँदैन, चौगुना गुणात्मक हिसाबले प्रगति पथमा यहाँ जानुहुनेछ। यहाँका दुश्मनीहरू पनि मित्र भएर जानेछन्, किनभने यहाँको वाणीमा शुद्धता देखिया छ, यहाँको आत्मा शुद्धता देखेको छ, यहाँको मनलाई शुद्धता देखेको छ, सकारात्मक एनर्जीले बढी शरीरमा प्रभावित पारेको छ। त्यस हुनाले सत्यको खोजी भनेको विजय प्राप्त हुने अवस्था पनि हो, त्यो पनि छ यहाँलाई। र अलिकति नकारात्मक विचार त हुन्छ नि, तर नकारात्मकले नाशवान, सकारात्मकले प्रगति, ज्योतिषको अर्थ यो हो। त्यस हुनाले पाप ग्रहहरू साइड लागेका छन्, राहु केतु शनि जस्ता ग्रह त्रिकोणमा गएर बसेका छन्, पाले भएर बसेका छन्। यसले गर्दा पनि यो मीन राशिको लागि 77 सालमा नयाँ खुसी र नयाँ चमत्कारको अवस्था पनि छ। देश विदेशको यहाँले चाहनु पर्यो र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यहाँले प्रगति बढाउनु हुनेछ। विदेशको योग पनि यहाँको राम्रो छ, त्यहाँ पनि यहाँको पक्का पनि मान, इज्जत, शिक्षा, प्रतिष्ठा बढेरै जानेछ। दुःख अलि बढी छ, खर्च अलि बचत छैन यहाँको, खर्च कमाइन्छ त्यति नै जान्छ, त्यो चाहिँ भएको छ। तर भविष्यको राम्रो समय चाहिँ छ। अहिले भविष्यको लागि एउटा सानो खाँबो खम्बा गाड्नुपर्ने छ यहाँले। अहिले प्रगति त होइन कि भविष्यको लागि चाहिँ यहाँले बलियो खम्बा भएर 77 साल निस्केको छ। यहाँको माङ्गलिक कार्य, शुभ विवाहको लक्षण पनि भनेको छ। त सबै राशिको त त्यो सम्भव हुँदैन, प्राय राशिको विवाह लक्षण पनि देखिएको छ मीन राशिलाई। र यहाँको घुमफिर प्रशस्ति मात्रामा अवसर पाउने र कार्यक्षेत्र पनि यहाँले कामको अवसर पनि पाउने यो अवस्था पनि देखिएको छ। स्वास्थ्य पनि यहाँको सामान्य छ, खासै रुगाखोकीले मात्रै टर्ने, ठुल्ठुला रोग नलाग्ने त्यो अवस्था पनि देखिएको छ। परिवारबाट पनि यहाँले सौहार्द किसिमको वातावरण देखिएको छ। र पाप ग्रह त्रिकोणमा बसेका हुनाले यहाँलाई शत्रुहरूले खास केही गर्न सक्दैन। यदि यहाँलाई शत्रुहरू पनि केही भन्न आए, गर्न आए भने पनि त्यतै फर्किनु पर्ने अवस्था आउने अवस्था। ल यहाँले आँट गर्नुपर्ने चाहिँ छ, अलिकति यहाँलाई आँट चाहिँ अलिक कम देखिया छ र आँट गर्नुहोला।
लगानी गर्न नडराउनु होला। यहाँले दुई तिनवटा किसिमको कार्यक्षेत्र थालनी, देश विदेशका अवसर, परिवारलाई जुन खर्चालु अवस्था, तर भविष्यको खम्बा भएर 77 साल आएको छ। यो कुराले पनि ख्याल गर्नुहोला। र यहाँले मान्नुपर्ने इष्टदेव भनेको सिद्धिविनायक गणेश प्लस भगवान विष्णु मध्येमा दुईटै भगवानको साधना गर्नुभयो भने एकदमै राम्रो। गणेशको र नारायण भगवानको व्रतोपासना, तीर्थ, ध्यान, जप, पूजा के सक्नुहुन्छ, जे सक्नुहुन्छ त्यो गर्नुभयो भने एकदमै राम्रो। र यहाँको शुभ कलर पहेँलो, पहेँलो रङले यो 2077 साल खुसी उमङ्गका साथ यहाँलाई सायद शुभ मुहूर्त, शुभ सायद पक्का दिनेछ। र यहाँको यो समग्रमा त राम्रो फल देखिएको छ। कर्म गर्ने ठाउँ यहाँको हातमा पनि छ। चेतनालाई यहाँले बलियो बनाउनु पर्यो। चेतनालाई स्थिर, धैर्यता, वाणी शुद्धता, मन शुद्धता, आत्मशुद्धताका साथ यहाँ अगाडि बढ्ने ग्रह भएको हुनाले 77 सालले खुसी उमङ्ग र यहाँलाई चाहिँ नि प्रगति पथमै पक्का लानेछ भन्दै यहाँ मलाई यहाँले एउटा सानो सहयोग के गर्नु होला भन्दाखेरि लाइक, सेयर, सब्सक्राइब र बेल घन्टी थिचेर मलाई अरू अरू भिडियो बनाउने हौसला दिनु होला। मलाई यो सहयोग यति गरिदिनु भयो भने हुनेछ भन्दै म बिदा हुन चाहन्छु। 77 सालको मङ्गलमय शुभकामना।